हिजो यहाँ बस्ती डुब्दा हामी आएको थियौँ राति, तपाईँ हुनुहुन्थ्यो यहाँ?
सुन्नु न, म पनि थिएँ,
कतिखेर हुनुहुन्थ्यो तपाईँ? कहाँ हुनुहुन्थ्यो खै? भिडियो हेर्नुहोस्, कहाँ थियो?
यहीँ थिएँ। अनि हजुरलाई देखाउनु पर्ने, यहीँ थिएँ त म,
अनि
हामीलाई आज सुकुम्बासीले किन भन्यो त?
यहीँ थिएँ।
मिडियाको काम
मेरो उपस्थिति थियो।
तपाईँहरूले सूचना लुकाउँदैन चाहिँ किन भन्यो?
बोल्न दिनु न मैले के लुकाएको छु?
सरले मलाई यति भन्नु कि
किन रोक्या त?
मैले त भित्रबाट रेस्क्यु गर्दैछु। हेर्नु न, मेरो पुलिसहरू
मिडियालाई किन रोकेको?
नेपालको कन्स्टिट्युसन
यहाँ हेर्नु न,
मिडियालाई किन रोकेको?
2072 ले के भन्छ?
मेरो पुलिसहरू यहाँ हामी बिहानदेखि लागेर यहाँ भिजेको मान्छेलाई एकलट हाम्रै
लाग्यो तपाईँहरू
हो,
गाडीमा सुरक्षित ठाउँमा पठाएको छौँ,
लाग्नु भएको छ, हामी लागेका छौँ।
पुलिसको काम सुरक्षा दिने हो, मिडियालाई रोक्ने होइन।
सुरक्षित ठाउँमा पठाएको छौँ। रोक्या यहाँ सुन्नु न, हजुरहरूको पनि अब कामरधारी अब यहाँ डिस्टर्ब भयो भने हेर्नु न, सङ्ख्या कति छ ल हेर्नु, सङ्ख्या कति छ हेर्नुहोस् न।
यहाँ सुकुम्बासीलाई सोधौँ, सुकुम्बासीलाई सोधौँ, को छ पुलिस छ यहाँ राति? छैन, रातभरि छैन। छैन पुलिस।
तपाईँहरू किन झुट बोल्दै हुनुहुन्छ?
उहाँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँबाट होल्डिङ सेन्टर कसले लग्यो त?
उहाँ इन्सपेक्टर साहब हुनुहुन्थ्यो? देखाउ, उसलाई देखाउ।
हजुर, यहाँबाट होल्डिङ सेन्टर कसले लग्यो? यहाँबाट स्मृति भवनमा 63 जनालाई कसले लग्यो त्यो भन्नु न, कसले लग्यो?
लैजाने कामै हजुरको हो। तर मैले
सूचना किन लुकाएको त?
अनि छैन किन भन्नुभयो?
सूचना किन लुकाएको?
के लुकाएँ मैले? सूचना
इन्सपेक्टर साहबलाई यति सोधेको हो कि
हामीलाई किन भन्दै त?
कसले भन्दै लगायो?
ओजस्वी थाहा पाइसके पछाडि किन रोक्नु भएको?
खै ओजस्वी म चिन्दैन कसैलाई, म कसैलाई चिन्दैन,
ओजस्वी थाहा पाइसकेपछि किन रोक्नु भएको?
इन्सपेक्टर साहब, नेपालको कानुनले के भन्छ, संविधानले के भन्छ?
म कसैलाई चिन्दैन। यहाँ सुन्नुहोस्, मिडियालाई पनि रोकेको छैन।
प्रेस स्वतन्त्रता भन्छ।
सुन्नु न, प्रेस स्वतन्त्रता भन्छ,
तपाईँ कानुन मान्ने निकाय हो नि।
तपाईँले हामीलाई सर्लक्क काम गर्न दियो भने लफडै हुनुहुन्थ्यो।
मानेको छ। यहाँ सुन्नु न हजुर, यहाँ सुन्नु न हजुरहरूलाई, यहाँ सुन्नु न, अहिलेसम्म रोक्या होइन, अहिलेसम्म रोकेका थिएनौँ, तर अघिदेखि बिहानसम्म तपाईँहरूको एक्सेस छ यहाँभित्र, बुझ्नुहोस्, हजुरलाई जानकारी छ, भित्रैसम्म एक्सेस थियो।
यत्रा मिडिया छन् भन्न मिल्छ तपाईँले? एउटै
अब
तर अब यहाँ सुन्नु न,
हामीलाई सधैँ हुनु पर्यो।
तपाईँहरूको दूर दूर भइसकेपछि एक्सेस भएन भन्नुहोस् न,
होइन मलाई बोल्न दिनु न, मलाई बोल्न दिनुहोस् न,
इन्सपेक्टर
तपाईँको दूर दूर भइसकेपछि भएन।
मलाई बोल्न दिनुहोस् न।
थापा साहब, मलाई यति भनिदिनुहोस् कि हामीले यहाँ समाचार सङ्कलन गर्दै गर्दाखेरि प्रहरीको उद्धार कार्यमा अवरोध भएको ट्याक्कै के हो त्यति भनिदिनुहोस्।
भन्नु न, उद्धार कार्यमा अब यहाँ के भयो भने सुन्नु न, सुन्नु न, 1 2 3 4 5 6वटा टेन्ट ल्याउने बेलामा कोही मिडियाका कर्मी साथीहरू कोही यता छिर्नुभयो, मान्छे त्यहाँ भेला जम्मा गर्नुभयो, कसैले यता गर्नुभयो, अब यो डिस्टर्ब भयो।
Professionally please, professionally, be a professionally.
अब यहाँ चाहिँ के भयो भने बच्चाहरू छ, 47 जना चाहिँ नि बालबालिका लगायतका बच्चाहरू छन्, इन्फेन्टिभ के अरे के भन्छ शिशु बच्चाहरू पनि छन् 3-4 जना।
के देखाउन मिल्छ मिल्दैन, हामी एकदम सचेत छौँ सर।
सुन्नुहोस् न, सुन्नु न, क्यान्सरका पेसेन्टहरू पनि हुनुहुन्छ यहाँ, अन्य पेसेन्टहरू पनि हुनुहुन्छ। पानी यस्तो आइरहेछ, अवस्था त्यस्तो देखिराख्नु भएको छ। कमसेकम चाहिँ नि अब यसरी हजुरहरूको उपस्थिति यहाँ भयो भने हामीले काम कसरी गर्ने? ल हेर्नु न,
अनि हामीले हाम्रो दायित्व नबिहाउने,
तपाईँले काम गर्नुहोस्, हामी तपाईँलाई रोकेकै छैनौँ नि।
तपाईँहरूले गर्नुभयो, मैले भनिहालेँ।
तपाईँले आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्, तर हाम्रो कर्तव्य निर्वाह गर्ने
तपाईँले काम
सुन्नु न हजुर, सुन्नु न,
कुरामा तपाईँले अवरोध गर्न
नसिकाउनुहोस्।
मैले यहाँ सुन्नुहोस्, यहाँ सुन्नु न, 11 बजेर 48 मिनट भयो।
पाउनु हुँदैन।
11 बजेसम्म चाहिँ नि हजुरहरूको एक्सेस यहाँ भित्रसम्म मिडियाकर्मी साथीहरू कसैलाई रोकेकै छैनौँ हामीले, कसैलाई रोकेको छैनौँ।
जति बेला पनि हुनुपर्छ, जति बेला पनि हुनुपर्छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, एक्सेस हुने भन्दैमा अनि काममा डिस्टर्ब पनि गरिहाल्ने।
किन तपाईँहरूले 11 बजेपछि के गर्नुहुन्छ?
If you
काममा डिस्टर्ब भयो भने भन्नुहोस्,
अब यो भएन त हजुर,
are calling
होइन काममा डिस्टर्ब भएन भन्नुहोस्।
अब यो भएन डिस्टर्ब।
Thapa साहब, थापा साहब, थापा साहब, if you are थापा साहब सुन्नु न,
अब हेर्नु न, अब काम के गर्ने त? हामी त रेस्क्यु गरिरहेको छौँ मान्छेलाई। यहाँ हेर्नु न,
कुरा गर्नु
थापा साहब, if you
टेन्ट राखेको छौँ सबै।
तपाईँको हात समातेको छ हामीले, तपाईँको हात समातेको छ काम गर्नलाई
are
यो हात समाज जस्तो भयो भने त
Thapa साहब, थापा
होइन,
हजुर अब कहाँ
साहब,
होइन।
कहाँ भन्ने? हेर्नु न, स्पेस हेर्नु न,
तपाईँले डाक्नु भएको यो समस्या
थापा साहब, थापा साहब,
स्पेस हेर्नु न, स्पेस हेर्नुहोस्।
तपाईँले डाक्नु भएको।
if you are calling this is private space, हामी आउट हुन्छौँ होइन? यदि यो प्राइभेट स्पेस भने, if this is public space, don't interfere please.
यहाँ पाइयो, तर यहाँ सुन्नु न, पब्लिक स्पेस सबै ठाउँमा हजुरको एक्सेस हुन्छ, सबै ठाउँमा हुन्छ।
हुन्छ, जहाँ जहाँ मिल्छ।
जहाँ
तोक्या हुन्छ, ठाउँ तोक्या
यो
नागरिक समस्या होइन,
होला नि, ठाउँ
नमिल्ने ठाउँ हो, तोक्ने
जहाँ नागरिक
तोकेको होला,
तपाईँले हो,
समस्यामा हुन्छ, जहाँ नागरिक
सिचुएसन हुन्छ, सिचुएसन
तोक्ने तपाईँले हो।
समस्यामा हुन्छ त्यो ठाउँमा हाम्रो एक्सेस
होला,
सिचुएसन
हुन्छ, होइन?
ठाउँ होला, होइन हजुर? मैले हजुरलाई ठाउँ तोकेको छु, मैले हजुरलाई सर प्लिज
तपाईँले आफ्नो कर्तव्य निर्वाह गर्नुहोस्, हामी नेपाल प्रहरीको कर्तव्यप्रति सम्मान
थापाजी,
गेटभन्दा बाहिर
गर्छौँ।
थापाजी, थापाजी, जहाँ नागरिक समस्यामा हुन्छ
साइडतिरबाट बोल्नुहोस् भनेको छु हजुर मैले।
कन्स्टिट्युसनको पालना गर्नुहोस्,
त्यहाँ हामी हुन्छौँ।
काममा डिस्टर्ब, प्लिज काममा डिस्टर्ब नगर्नुहोस्।
संविधानको पालना गर्नुहोस्।
Okay, sure.